Choice Digital Channel. आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ चोइस डिजिटल च्यानल। नेपाल माझी उत्थान सङ्घ गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 कुमरखोतमा यो कार्यक्रम भइरहेको छ र यसै वडाका माझीहरूमा चिसापानी, कुमरखत, छोटकी दमार, तितरियाको सामूहिक माझी उत्थान सङ्घका कार्यकर्ताहरू र उहाँका समुदायहरूको आज यहाँनिर कोशी तथा लदी पूजा कार्यक्रम 2082मा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। र आज म तपाईँहरूलाई यही माझी समुदायको आफ्ना रीतिरिवाज तपाईँहरू समक्ष देखाउन गइरहेको छु। अन्तिमसम्म हेरिदिनुहोला। धन्यवाद।
सदस्य तथा माझी सेवा समाज गचनपा 5 टोल स्तरीय कुमरखत, चिसापानी, तित्रिया, छोटकी दमारको टोल अध्यक्ष। राष्ट्रिय गानाको र राष्ट्रिय गाना गाइदिनु हुन म सम्पूर्णमा उठेर गाइदिनु हुन विनम्र अनुरोध
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आज यस मिति 2082 साल 11 महिना 19 गते कोशी पूजा मनाउन गइरहेका उपस्थित हुनुभएका अतिरिक्त महानुभावहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र यस लदी पूजामा हजुरहरूले पनि सहयोग गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्दछु।
हुन म अभिषेक माझी, रबिना माझी, निरुता माझी, अनिसा माझी, सुस्मिता माझी, सनिसा माझी, सोनिया माझी र रिता माझीज्यूलाई अनुरोध गर्दछु।
पूजा भनेको हाम्रो यो माझीहरूको जातिको धेरै ठुलो चाड हो। किनभनेदेखि हामीहरू माझी भने एकता हुनुपर्छ। एकता भएन भने यो हाम्रो पाँचमा बाबा एकता भएन भने दुःख पाएको छ माझीहरू। फेरि बोधो दिमाग रहेछ माझीहरू, बोधो दिमाग हो कि बोधो भयो भने हामी यस्तो भोगिरहेको छ अहिले तर कहाँ होइन, यसरी अलिक दिमाग अगाडि बढाएर काम गर्नुपर्छ।
दुर्गा कुमारी माझी। आज लदी पूजाको अवसरमा थोरै बोल्नु पाएको अलिक खुसी लागेको छु। सम्पूर्णमा लदी पूजाको सेवा ढोग।
गत 3 सालदेखि हामी निरन्तर लदी पूजा मनाउँदै आइरहेका छौँ। त्यसैको निरन्तरता यसपालि पनि हामी लदी पूजा मनाइरहेका छौँ। र हामी चाहिँ आदिवासी जनजाति मध्येमा यहाँहरूलाई अवगत छैन होला कि छ कि छैन, तर हामी आदिवासी मध्ये 59औँ जातिमा पर्दो रहेछ भन्ने कुरो चाहिँ अहिले मलाई थाहा भयो। यहाँहरूलाई चाहिँ थाहा थियो कि छैन, यो कुरा चाहिँ नोटिस गर्नु होला। हामी 59औँ आदिवासी मध्ये पर्दो रहेछ भन्ने कुरो चाहिँ मलाई अहिले जानकारीमा आयो।
यो चिसापानी, छोड्की दमार, कुमरखत, कितरिया, घोरम सबैजना जति उपस्थित हुनुभएको छ माझी जाति या अन्य, हुन त हामी जनजातिमै पर्छौँ सबैजना, उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट, म बसुन्धरा पाख्रीनको तर्फबाट न्यानो अभिवादन र सेवा ढोग गर्न चाहे। यो लदी पूजा भनेको चाहिँ हाम्रो एउटा संस्कार भनौँ न, मौलिक संस्कार। हामी नेपालमा जति पनि जात जातिहरू छौँ सबैको एउटा एउटा चाहिने कल्चर हुन्छ कि सबै जातिको आफ्नो आफ्नो एउटा पहिचान हुन्छ र त्यही पहिचानले नै हामी नेपाली हौँ भनेर चिनिएको हुन्छ। किनभने हाम्रो देश नेपालमा धेरै भाषा, धेरै जाति, धेरै धर्महरू छन्, सबैलाई समेटिएर चाहिँ हामी बसेको हाम्रो देश नेपाल हो। त्यसै कारणले गर्दाखेरि आज उहाँहरूको कार्यक्रम लदी पूजा चाहिँ एकदम हर्ष उल्लासका साथ मनाइरहनु भएको छ। जस्तो दसैँ, तिहार, दीपावली, छठहरू जस्तै यो पनि त्यत्तिकै महत्त्वपूर्ण एउटा चाहिँ पूजा रहेछ उहाँहरूको जातिहरूको। त्यसै कारणले गर्दाखेरि जति पनि माझी जातिहरू हाम्रो टोलमा, हाम्रो वडामा मात्रै होइन, विश्वमै देश विदेश जतिमा पनि बस्नुभएको छ, अन्यन्त्र जिल्लाहरूमा बाहिर सबैलाई धेरै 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 लदी पूजाको, यो कोशी पूजाको धेरै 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 शुभकामना पनि दिन चाहन्छु। र हामी माझी जाति मात्रै होइन, सबै जाति, हामी जस्तो अघि भरत बहादुर खपाङ्गीज्यूले भन्नुभयो, हामी चाहिँ आदिवासी भनेर हामीलाई जुन एउटा नाम दिएको छ, आदिवासी होइन, आदिम कालदेखि बसोबास गरी आएको हामी वासीहरू। किनभने जबदेखि हाम्रो नेपालको संरचना भयो त्यति बेलादेखि नै, आदिम कालदेखि नै हाम्रो बसोबास भएको कारणले गर्दाखेरि त्यसै कारणले हामीलाई चाहिँ आदिवासी भनेर आदिम कालदेखि बसेकोले चाहिँ आदिवासी भनेर एउटा नाम दिएको रहेछ। तर खास गरेर हो भने हामीलाई आदिवासी चाहिँ भन्न मिल्दैन, हामी आदिवासी होइन, स्वत जनजाति चाहिँ भन्न सक्छौँ। हामी खुलेर भन्न सक्छौँ कि हामी जनजातिमा पर्छौँ, हामी जनजाति हौँ भनेर। त्यसै कारणले गर्दा अब धेरै कुरा पनि किन गर्नु होइन, किनभने समयको पनि ख्याल गर्नुपर्छ, अरूले पनि बोल्ने मौका पाउनुपर्छ। किन कितरिया घोरमबाट, चिसापानीबाट पनि साथीहरू जुन पाल्नु भएको छ उहाँहरूलाई पनि हतार भइरहेको होला, भन्नुभएको होला मन्तव्य मात्रै कति, यो नृत्य मात्रै कति, हामीलाई पनि हतार भइसक्यो भन्ने खालको पनि मनमा भइरहेको होला। तर आज एक दिनलाई जसरी भए पनि नहतारिकन, किनभने वर्षमा एकचोटि आउने चाहिँ यो तपाईँहरूको पूजा हो, यसलाई चाहिँ एकदम धर्मसँग, मनसँग, तनसँग चाहिँ मनाउनु पर्छ। आगुम भनेको त के हो के हो, को कहाँ रहन्छ रहँदैन, हामी रहन्छौँ रहँदैन होइन। किनभने हाम्रो मनुष्य चोला कुन बेला कहाँ कुन स्थितिमा के हुन्छ त्यो हामीलाई नै थाहा हुँदैन। गएको दिन हामीले सम्झन सक्छौँ, तर आउने दिन हामीले कल्पना पनि गर्न सक्दैनौँ। सोच्न त हामीले सबै राम्रै सोचेको हुन्छ, तर हामीले सोचेको भन्दा पनि फरक हुन्छ। त्यसै कारणले गर्दाखेरि धैर्यतासँग तपाईँहरू यो कार्यक्रमलाई चाहिँ एकदम राम्रोसँगले समापन गरेर चाहिँ मात्रै जानुहोला। र जति पनि यहाँ नृत्य गर्नुभयो, नृत्य गर्ने सानो सानो भाइ बहिनीहरू हुनुहुन्थ्यो, मेरो छोरा भतिजा हुनुहुन्थ्यो, नाता नातिनाहरू हुनुहुन्थ्यो है, एकदम राम्रो पर्फर्म चाहिँ उहाँहरूले गर्नुभयो कि सायद योभन्दा अगाडि नै उहाँहरूले चाहिँ सिकिरहनु भएको थियो होला, नभए एक्कासी त सायद यतिको राम्रो चाहिँ गर्दैन होला होइन, तर पनि सिकेर चाहिँ यति राम्रो नृत्यहरू गर्नुभयो, कार्यक्रमलाई यति राम्रो चाहिँ रोमाञ्चक बनाउनु भयो कि मान्छेलाई चाहिँ उठेर जाउँ भन्दा पनि बसेर हेरौँ भन्ने खालको जुन तपाईँहरूले बनाउनु भयो। र यो कार्यक्रम जुन आज कुमरखत स्थित भइरहेको छ, तपाईँहरूको चारवटा गाउँ मिलेर जुन गर्नुभएको छ, तपाईँहरू सबैलाई सम्पूर्णलाई आगामी दिनमा पनि यसरी एकमुष्ट भएर, किनभने मतभेद हुन्छ हाम्रो आफ्नो जातिमा पनि, हाम्रो परिवारमा पनि होइन, आफ्नो दाजुभाइमा पनि, समाजमा पनि, त्यो मतभेदलाई चाहिँ नि थाँती राखेर हामी एकरूपता एउटा मुठी भएर तपाईँहरू आफ्नो माझी जाति बसिदिनु भयो भने अझै यो कार्यक्रमलाई या आउँदै गर्ने कार्यक्रमलाई तपाईँहरूको जति पनि कल्चर छ त्यो कल्चरलाई अझै पनि मजबुत बनाउन सक्नुहुन्छ, पहिचान बनाउन सक्नुहुन्छ। यो लदी पूजा कोशी पूजाको धेरै धेरै शुभकामना भन्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, सेवा ढोग।
हाम्रो देशमा विभिन्न जात जाति, भाषा भाषी, संस्कृति, कला संस्कृति विभिन्न सम्पन्न धनी देश भएको कारणले गर्दाखेरि हामी 142 जात जाति र 123 भाषा भाषी छौँ। त्यहीमध्ये पनि सबैले आआफ्ना कल्चरहरू, आफ्नो संस्कृतिहरूलाई बचाउनुपर्छ। जब संस्कृति बाँच्छ तब समाज बाँच्छ, राष्ट्र बाँच्छ र विश्व बाँच्छ। माझी जातिको लदी पूजाको बारेमा चाहिँ लदी पूजा माझी जातिहरूको अत्यन्त महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक पूजा हो। लदी शब्दको अर्थ नदी वा पानीसँग सम्बन्धित शक्ति भन्ने बुझिन्छ। माझी समुदाय परम्परागत रूपमा नदी डुङ्गा चलाउने, माछा मार्ने तथा जलयात्रासँग जोडिएको समुदाय भएकोले उनीहरूको जीवन नदीसँग प्रत्यक्ष रूपमा गाँसिएको हुन्छ। त्यसैले नदीलाई देवी वा जीवनदायिनी शक्तिको रूपमा पूजा गर्ने परम्परा विकसित भएको हो। लदी पूजाको मूल अर्थ चाहिँ नदी देवताको सम्मान, प्राकृतिक शक्तिप्रति कृतज्ञता र सुरक्षित जलयात्राको कामना। यसैगरी जीवन यापनको स्रोतको संरक्षणको लागि माझीहरूको विश्वासमा अनुसार नदी केवल पानी मात्रै होइन। नदी चाहिँ के हो? जीवन दिने आमा, रक्षक शक्ति, समृद्धिको स्रोत हो। किन गरिन्छ लदी पूजा भन्दाखेरि माझी समुदायको जीवन नदीमा आधारित भएकोले विभिन्न उद्देश्यको लागि पूजा गरिन्छ। एक, सुरक्षा कामना, जस्तै डुङ्गा चलाउँदा, माछा मार्दा, नदी पार गर्दा दुर्घटना नहोस् भन्ने प्रार्थना गरिन्छ। दुई, प्राकृतिक विपत्तिबाट बच्न, जस्तै बाढी, डुबान आदि वा नदीको क्रोध शान्त रहोस् भन्ने विश्वास गरिन्छ। तेस्रो, राम्रो जीविकोपार्जन, माछा प्रशस्त पाइयोस्, परिवार सुखी रहोस् भन्ने कामना। पूर्वजहरूको सम्मान, पूर्वजहरूको पनि सम्मान गर्ने यो लदी पूजाले गर्दो रहेछ। नदीसँग जोडिएको पुर्खाको स्मरण पनि गरिन्छ। लदी पूजाले चाहिँ पुर्खाहरूको पनि स्मरण गर्ने गरिन्छ। र यो चाहिँ यो विभिन्न स्थानहरूमा चाहिँ अलिअलि हल्का रूपले फरक पनि पर्दो रहेछ। त्यहाँको भूगोल, त्यहाँको बसोबासको आधारमा फरक पनि पर्ने रहेछ। जसमा चाहिँ नयाँ डुङ्गा प्रयोग गर्नु अघि सामुदायिक पर्वको बेला यो पूजा सामूहिक रूपमा गरिन्छ। पूजा गर्ने तरिका पनि यहाँ दिएको छ। लदी पूजामा सामान्य 3 चरणमा पूजा हुन्छ। नदीको किनारामा जम्मा हुने समुदायका मानिसहरू नदीको घाटमा भेला हुन्छन्। पूजा सामग्री तयार गरी फुल, अक्षता, चामल, टिका, धूप, दियो, फल, फुल र स्थानीय परिकार वा माछा पुजारीमा जेठा बाठाले पूजा गर्ने। समुदायमा अग्रज र पुजारीले मन्त्र परम्परागत आह्वान गरिन्छ र नदीलाई अर्पण गरिन्छ। पूजा सामग्री नदीमा चढाइन्छ, यसलाई देवीलाई समर्पण गरिन्छ अनि सामूहिक भोजन र नाचगान पूजासहित सांस्कृतिक नाच गीत तथा सामुदायिक भोज हुन्छ। लदी पूजाको सांस्कृतिक महत्त्व पनि छ। फेरि सांस्कृतिक महत्त्व चाहिँ के रहेको छ भन्दाखेरि पहिचानको प्रतीक, माझी जातिको मौलिक संस्कार, प्रकृति संरक्षणको सन्देश, नदीलाई सम्मान गर्नु, सामुदायिक एकता, सबैलाई जोड्ने पर्व, आध्यात्मिक सम्बन्ध चाहिँ मानव र प्रकृति बिचको सम्बन्ध। माझी समुदाय चाहिँ विशेष प्रकृतिसँग जोडिएको समुदाय हो। आधुनिक सन्दर्भमा अर्थमा भन्दा आज पनि लदी पूजा केवल धार्मिक कर्म मात्र होइन, यो वातावरण, यो चाहिँ अहिले आधुनिक समयमा आइपुग्दाखेरि यसको चाहिँ वातावरण संरक्षणको चेतना, जलस्रोतको सम्मान, आदिवासी तथा आदिवासी ज्ञान र परम्पराको संरक्षणको प्रतीक बनेको छ। र यस्तो विविध कुरा, यति हाम्रो देश यति धनी छ कि विभिन्न कला संस्कृति सबै कारणले गर्दा धनी छ। त्यसैले गर्दाखेरि म यहाँ उपस्थित सम्पूर्ण माझी समुदायहरू लगायत विश्वमा माझी समुदाय यहाँ मात्रै छैन, मालदिप, श्रीलङ्का, म्यानमार लगायत विशेष अफ्रिका देशहरूमा विभिन्न ठाउँमा पनि माझी समुदायहरू छ। र म विश्वको यहाँ लगायत कुमारखतका माझी समुदाय लगायत नेपालभरिका माझी समुदाय र विश्वभरिको माझी समुदाय सबैलाई र यहाँ उपस्थित सम्पूर्णलाई म मेरो तर्फबाट विशेष हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सँगसँगै यहाँ सांस्कृतिक कार्यक्रमहरू भइरहेको छ। सांस्कृतिक कार्यक्रममा जोडिएका कलाकार भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रमलाई अझ एक स्टेप माथि उठाउनको लागि उहाँहरूको नृत्याङ्गना, नृत्य प्रस्तुति, त्यो अवलोकन हेर्ने मौका दिएको छ। त्यसकारणले समग्र रूपमा सबैलाई एकमुष्ट लदी पूजाको, कोशी पूजाको हार्दिक शुभकामना व्यक्त गर्दछु र मेरो भनाइ यहीँ समाप्त गर्दछु। हस् त, धन्यवाद।
66 जिल्लामा छरिएको माझीहरूले आज भव्यको साथ मनाइरहेको छ र विदेशमा, कतारमा, सिङ्गापुरमा पनि जुन माझीहरू बसेको छ उनीहरूले पनि यसरी नै मनाइरहेको छ। यो लदी पर्वले जुन चाहिँ हामी कोशीलाई, नदीलाई चाहिँ हामी लदी भन्ने गर्छौँ, यो लदी पर्वले हामी माझी जाति लगायत सम्पूर्ण जातिहरूको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै राष्ट्रिय गीतमा भाग लिन हुनको लागि मैले नै आह्वान गरेँ। डिकबहादुर माझी, लालबहादुर माझी, पूर्णबहादुर माझी, विष्णुबहादुर माझी, कृष्णबहादुर माझी कहाँ कहाँ हुनुहुन्छ सबैजना आएर तयार भइदिनु होला है त।
तर्फबाट सेवा ढोक छ। ल यति अब के गर्ने, अब लास्टै लास्टै अन्तमा भइसक्यो। अब के गर्ने, अब खानाको पनि भोक पनि लागिसक्यो होला। अब यति भन्दै अब म के भन्नु, अब खानाको व्यवस्था हुन्छ, दुई शब्द यहीँ टुङ्ग्याउँछु। ल धन्यवाद।